नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। फुटबल जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु, रोनाल्डो अर्बौँमा बिक्री भएसँगै रोनाल्डो जुनियरले पनि कमाल गर्न सफल भएका छन्। रोनाल्डोका समर्थकहरू उत्साहित पनि देखिएका छन्। के विषयमा रोनाल्डोको समर्थकहरू उत्साहित रहेका छन् र रोनाल्डो जुनियरले कस्तो सफलता पाएका छन्, सो बारेमा पनि आजको भिडियोमा बताउनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र फुटबल जगतका ताजा ब्रेकिङ अपडेटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। क्रिस्टियानो रोनाल्डो जुनियर आफ्नो बुवालाई पछ्याउँदै म्यान्चेस्टर युनाइटेड छोडेर रियल म्याड्रिडको एकाडेमीमा पुनः अनुबन्ध भएका छन्। 12 वर्षीय रोनाल्डो जुनियरले भने रियल, युभेन्टस र त्यसपछि युनाइटेडको प्रतिनिधित्व गर्दै आफ्नो बुवा आबद्ध जुनसुकै क्लबको युवा श्रेणीमा खेलिसकेका छन्। अब नोभेम्बरमा पियर्स मोर्गनसँगको अन्तर्वार्तापछि युनाइटेडबाट रोनाल्डो बाहिरिएपछि उनका छोराले पनि क्लब छाडेका छन्। पत्रकार एडु कोर्गानोले मङ्गलबार रोनाल्डो जुनियरको रियलको एकाडेमीमा फर्केको बारेमा ट्विट गरेका थिए। रोनाल्डो जुनियरले यसअघि रियलका 20 खेलमा 50 भन्दा बढी गोल गरेका थिए। यो महिनाको सुरुमा रोनाल्डोले आफ्नो पूर्व क्लब रियलसँग संक्षिप्त प्रशिक्षण गरेका थिए। क्रिस्टियानो जुनियर सन् 2010मा स्यान दिएगोमा जन्मेका थिए र उनको उपनाम क्रिस्टियानो वा लिटिल क्रिस्टियानो हो। र लिटिल क्रिस्टियानोले पनि उत्कृष्ट प्रदर्शन गर्नेछन् र लिटिल क्रिस्टियानोले पनि धेरै राम्रो फुटबल खेल्ने गर्छन् र उनले आफ्नो बुवाले जस्तै टेक्निकहरू गरिरहन्छन् र सिकिरहेको अवस्था पनि छ र उनी जुनियर क्लबहरूमा आबद्ध भइसकेका छन् र उत्कृष्ट प्रदर्शन गर्दै धेरै गोलहरू गर्न पनि सफल भइरहेका छन् र सम्पूर्ण विश्व फुटबलका एक्सपर्टहरूले पनि उनको बारेमा तारिफ गरेको पाइएको छ। दर्शक महानुभावहरू, के क्रिस्टियानो रोनाल्डो जस्तै उनका छोराले पनि विश्व फुटबलमा शानदार प्रदर्शन गर्न सक्लान्? तलको कमेन्ट बक्समा लेखिदिनु होला र उनको प्रदर्शन तपाईँले हेरिराख्नु भएको छ भने, हेर्नु भएको छ भने, देख्नु भएको छ भने कस्तो लागेको छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र यस भिडियोलाई एक लाइक गरिदिनु होला र त्यस्तै गरी च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।